कुरा कहिले पनि भनेको थिएन, आज मैले बाध्यताले भनेको। जब धवल दाइले त्यो कुरा गर्नुभयो, धवल दाइको इनोसेन्ट पन हो या जानेर बुझेर गरेको मलाई थाहा छैन। उहाँले त्यो बोल्नु भनेको नि एकदमै गम्भीर कुरा हो। यो जुन धवल दाइले जुन कुरो बोल्नुभयो नि, यो हामीलाई पहिल्यैदेखि चाहिँ शङ्का लागेको थियो क्या कि राज संस्था राणाहरूले चाहँदैन, यो देशमा राज संस्था सिद्ध्याकै जुद्ध शमशेर र चन्द्र शमशेरको वंशले हो, राणा भर्सेस शाह। यो कुरा कहिले पनि भनेको थिएन, आज मैले बाध्यताले भनेको। जब धवल दाइले त्यो कुरा गर्नुभयो, उनीहरूलाई 2007 सालमा राणाहरू हटाएको पीडा राणाहरूलाई थियो र 2046 सालको परिवर्तनमा गडुरु शमशेर थिए। 2052 सालमा जनयुद्ध सुरु हुँदा पनि कुन राणा थिए? 2058 साल जेठ 19 गते दरबार हत्याकाण्ड हुँदाखेरि प्रज्वल शमशेर राणा थिए र 2062-63 को आन्दोलन हुँदा र सेना समायोजन गरेर राजालाई बहिर्गमन गर्ने बेलामा जुन संविधान पहिलो जुन अन्तरिम संविधान लागू गर्दा गौरव शमशेर राणा थिए आर्मीको चिफ। र तपाईँले के बुझ्नुहोस् भने सेना समायोजन गरेर जब राजा निकाल्ने बेलामा त रुक्माङ्गद कटुवाल थिए, उनको कुरा नगर्नु। तर यो पिरियडभरि परिवर्तन जति भए, प्रजातन्त्र आयो, गणतन्त्र आयो, राज संस्था र हिन्दू राष्ट्र गयो नि, संसद पुनर्स्थापना गरे नि राजाले, गर्नुभयो।
हजुर, हजुर,
त्यतिखेर को थियो भन्दा गौरव शमशेर राणा थियो। भनेपछि जम्मा लडाइँ आज नेपाली जनतालाई खुलस्त बनाइदिन्छु, राणा बिएस शाह जतिखेरसम्म यो देशको राणाहरू नसकिन्जेलसम्म यो देशमा राज संस्था आउँदैन। यो मैले किटानसँगले भनिदिएको कुरा। आज मैले नि अब अरूले सबैले मुख चपाएर बोले होइन, म बोल्नेवाला चाहिँ म स्टेट बोल्नेवाला छु, म आठैको पानी खाएको कुमाईको छोरो हो। देशमा हिन्दू राष्ट्र चाहिएको छ, वैदिक सनातन हिन्दू राष्ट्र र राज संस्था चाहिएको छ। म त्यही भएर मेरो जिन्दगी नै जस्तो सुकै दाउमा राखेर, बाजी भन्छ नि, बाजी भन्छ नि, जस्तो सुकै बाजी राख्न पनि तयार छु, म मर्न तयार छु, तर देश रहनुपर्छ।
हजुर,
बरु केपी ओलीले नि दिपेन्द्रले होइन भनेर भन्नुभयो, बरु केपी ओलीमा हरि देखियो नि। राज संस्था आओस् नआओस् तर दुर्गा प्रसाई राजाका पक्षमा छ, यो कुरामा क्लियर छ। म दुर्गा माताको भक्त हुँ, म जहाँ गएर पनि बोल्न तयार छु। म राज संस्थालाई धोका दिन सक्दिनँ र म राज संस्थालाई धोका दिएर मलाई सांसद प्रधानमन्त्री चाहिँदैन। यो कुरा त प्रचण्ड र बाबुरामले भन्ने कुरा आज धवलले बोलेपछि मेरै पार्टीभित्र पनि मैले बनाउन आँटेको पार्टीभित्र सिआइए पसो भन्ने कुरो बुझ्नुपर्छ कि पर्दैन?
दर्शकबिन नमस्कार। आज हामीसँग राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक, अब बन्ने पार्टीको सर्वोच्च नेता आदरणीय दुर्गा प्रसाई दाई हुनुहुन्छ। दाई नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
दाई, हिजो राष्ट्रिय टेलिभिजनबाट तपाईँको अब बन्ने अध्यक्षज्यूले एउटा कुरा, गम्भीर कुरा भन्नुभयो, दरबार हत्याकाण्ड दिपेन्द्रले गरेको हुन् भनेर भन्नुभयो उहाँले। तपाईँले भन्नुहुन्छ दरबार हत्याकाण्ड सिआइएले गरेको हो, सिआइएको योजनामा भएको हो। तपाईँको अध्यक्षले भन्नुहुन्छ दरबार हत्याकाण्ड दिपेन्द्रले गरेका हुन् भनेर। यो दुईजना बिचको ठ्याक्कै कुरै मिलेन दाइ, खासमा दरबार हत्याकाण्ड गरेको चाहिँ कसले हो?
होइन, यो कुरा एकदमै गम्भीर कुरा छ क्या। अहिले आएर जब हामीले 79 साल फागुन 1 गते राजाको हातबाट पानसमा दियो बालेर, होइन, जुन राज संस्था र हिन्दू राष्ट्रको कुरा उठायौँ, सनातन धर्मको कुरा उठायौँ, संस्कृतिको कुरा उठायौँ, सभ्यताको कुरा उठायौँ हामीले, त्यो त्यतिखेर भन्दा अगाडि होइन राप्रपा पार्टी त राजा र हिन्दू राष्ट्र जहिले पनि चुनावमा साटेर खान्थ्यो, साटेर भोट लिने खाने गर्थ्यो, होइन, हो कि होइन?
हजुर, हजुर, हजुर।
तर अब साँच्चै राज संस्था चाहियो भनेर जब बेला भयो, जब काङ्ग्रेसले पनि अब राज संस्था र हिन्दू राष्ट्र छैन भने, सनातन हिन्दू राष्ट्र छैन भने देश नरहने रहेछ भन्ने बेलामा होइन, यो जुन धवल दाइले जुन कुरो बोल्नुभयो नि, यो हामीलाई पहिल्यैदेखि चाहिँ शङ्का लागेको थियो क्या कि राज संस्था राणाहरूले चाहँदैन, यो देशमा राज संस्था सिद्ध्याकै जुद्ध शमशेर र चन्द्र शमशेरको वंशले हो, राणा भर्सेस शाह।
हजुर,
यो कुरा कहिले पनि भनेको थिएन, आज मैले बाध्यताले भनेको। जब धवल दाइले त्यो कुरा गर्नुभयो, उनीहरूलाई 2007 सालमा राणाहरू हटाएको पीडा राणाहरूलाई थियो र 2046 सालको परिवर्तनमा गडुरु शमशेर थिए। 2052 सालमा जनयुद्ध सुरु हुँदा पनि कुन राणा थिए? 2058 साल जेठ 19 गते दरबार हत्याकाण्ड हुँदाखेरि प्रज्वल शमशेर राणा थिए र 2062-63 को आन्दोलन हुँदा र सेना समायोजन गरेर राजालाई बहिर्गमन गर्ने बेलामा जुन संविधान पहिलो जुन अन्तरिम संविधान लागू गर्दा गौरव शमशेर राणा थिए आर्मीको चिफ। र तपाईँले के बुझ्नुहोस् भने सेना समायोजन गरेर जब राजा निकाल्ने बेलामा त रुक्माङ्गद कटुवाल थिए, उनको कुरा नगर्नु। तर यो पिरियडभरि परिवर्तन जति भए, प्रजातन्त्र आयो, गणतन्त्र आयो, राज संस्था र हिन्दू राष्ट्र गयो नि, संसद पुनर्स्थापना गरे नि राजाले, गर्नुभयो।
हजुर, हजुर,
त्यतिखेर को थियो भन्दा गौरव शमशेर राणा थियो।
भनेपछि जम्मा लडाइँ आज नेपाली जनतालाई खुलस्त बनाइदिन्छु। राणा बिएस शाह जतिखेरसम्म राणाहरू हाबी हुन्छन् नि नेपालमा, तबसम्म राज संस्था आउँदैन।
हजुर। अनि तपाईँहरूको अध्यक्ष,
राज संस्थाको अन्त्य गर्ने नै राणाहरू हुन्। ल यो कुरा आज मैले भनिदिएको छु, राज संस्थाको अन्त्य गर्ने नै राणाहरू हुन्। यो कुरामा तपाईँ क्लियर हुनुहोस्।
तपाईँको अध्यक्ष नै राणा बन्दै हुनुहुन्छ, अनि कसरी राजा आउँछ त?
होइन, अब यो कुरा उहाँले जुन जतिखेर अब अहिले शेरबहादुर देउवादेखि लिएर नेपाली काङ्ग्रेस राज संस्थाको पक्षमा आउने स्थिति आयो, आइसकेपछि नि उहाँले त्यो बोल्नु भनेको नि, उहाँले त्यो बोल्नु भनेको नि एकदमै गम्भीर कुरा हो।
हजुर।
दुईवटा कुरा मलाई धवल दाईसँग, धवल दाईको इनोसेन्ट पन हो या जानेर बुझेर गरेको मलाई थाहा छैन। किनभने एउटा जुद्ध शमशेरको परिवार हो, एउटा चन्द्र शमशेरको परिवार हो, त्यही भएको हो नि त, हो कि होइन?
हजुर। हो
यिनीहरूले लगाए दिव्यानीको दोष र दिपेन्द्रको दोष लाउँछन्।
हो।
तर 2004 सालमा काङ्ग्रेसको उदय कसले गरायो? सिआइएले। 2006 सालमा कम्युनिस्टको उदय कसले गरायो? सिआइएले। लास्टमा गएर खप्न नसकेपछि बिपीले पनि के भने भनेदेखि नि राजा चाहिँ चाहिने रहेछ है, राज संस्था चाहिने रहेछ भनेर मेलमिलापको नीति लिएर राजाको गर्दनमाथि मेरो गर्दन भनेर फर्केको कुरालाई हामीले एनालाइसिस गरौँ न।
जुन बिपीलाई सुन्दरी जेलमा राजाको पालामा जेल हालिएको थियो,
जेल हालिएको थियो है। राजा भनेको अपरिहार्य हो भन्ने कुरा बुझ्दा बुझ्दै मैले अघि भने नि, यो देशको राणाहरू नसकिन्जेलसम्म यो देशमा राज संस्था आउँदैन। यो मैले किटानसँगले भनिदिएको कुरा आज मैले नि अब अरूले सबैले मुख चपाएर बोले होइन, म बोल्नेवाला चाहिँ म स्टेट बोल्नेवाला छु, म आठैको पानी खाएको कुमाईको छोरो हो।
त्यसो भन्दै गर्दा
मलाई यो देशमा हिन्दू राष्ट्र चाहिएको छ, वैदिक सनातन हिन्दू राष्ट्र र राज संस्था चाहिएको छ। म त्यही भएर मेरो जिन्दगी नै जस्तो सुकै दाउमा राखेर, बाजी भन्छ नि, बाजी भन्छ नि, जस्तो सुकै बाजी राख्न पनि तयार छु, म मर्न तयार छु, तर देश रहनुपर्छ।
हजुर, त्यसो भन्दै
देश रहनको लागि नि राज संस्था अपरिहार्य भयो भनेर त शेरबहादुर देउपादेखि लिएर पूर्णबहादुर खड्कादेखि लिएर शङ्कर भण्डारीदेखि लिएर नेपाली काङ्ग्रेसका नेताहरू बोल्न थाले नि, चन्द्र भण्डारीदेखि लिएर सबै बोल्न थाले नि त।
हजुर,
जो विदेशीको पश्चिमाहरूको एलायन्समा छ नि राणा, गगन थापाहरू, बाबुराम भट्टराईहरू, प्रचण्डहरू, आज प्रचण्डले बोल्ने भाषा, बाबुरामले बोल्ने भाषा, माधव कुमार नेपालले बोल्ने भाषा, बरु केपी ओलीले नि दिपेन्द्रले होइन भनेर भन्नुभयो, बरु केपी ओलीमा हरि देखियो नि राष्ट्रियताको सवालमा।
त्यसो भन्दै गर्दाखेरि तपाईँको अध्यक्षले चाहिँ एउटा कुरा भन्ने, तपाईँले अर्को कुरा भन्ने, तपाईँको अध्यक्ष राणा, त्यसो हो भने कसरी राजा ल्याउनुहुन्छ भनेर आम जनताले प्रश्न गर्ला नि।
हो, यो त यो एउटा षड्यन्त्र पनि हुनसक्छ नि त, यो एउटा षड्यन्त्र पनि हुनसक्छ। त्यसले गर्दा मैले अघि भने नि, धवल दाईले बा इनोसेन्ट हो, नबुझेर भनेको हो कि राजनीतिक नबुझेको भने राजनीतिक नगर्नुहोस् दाइ तपाईँ,
30 वर्ष राजनीति गरेको मान्छेले कसरी राजनीति बुझ्दैन र?
होइन राजनीतिक नबुझे। उहाँले अस्ति यहाँ हाम्रो मिटिङमा एउटा कुरो के भन्नुभयो भने जेनजी मुभमेन्ट होइन आफै भएको हो भन्नुहुन्छ। जेनजी मुभमेन्ट यत्तिकै भएको अरे भनेपछि मलाई इनोसेन्ट जस्तो पनि लाग्यो, या कसैले बोल्न लगाएको। जबकि 28 गते शेरबहादुर देउपा आउँदै हुनुहुन्छ, उहाँ हिजो गएर बोल्नुहुन्छ हामी राज संस्था र हिन्दू राष्ट्रको पक्षमा छौँ भनेपछि यो त दरबारलाई नै कमजोर बनाउने कुरो हो नि त। जब दिपेन्द्रले दरबार हत्याकाण्ड गरेको हो भने त दरबार कमजोर भयो नि त,
हो
दरबार कमजोर बनाउन खोजेको हो नि त,
हो
हो कि होइन भन्नुहोस् त। म चाहिँ अहिले पनि भन्छु, दरबार हत्याकाण्डमा हामी पनि त्यतिखेर माओवादीमा थियौँ। 2 दिन अगाडि नै सर्कुलर लगाएको थियो माओवादीलाई कि सेनाहरू हाई अलर्ट बस्नु भनेर। यसमा बाबुराम भट्टराई, गिरिजा प्रसाद कोइरालाले जहिले ग्रान्ड डिजाइन भने नि, ग्रान्ड डिजाइन भने नि, तर नबोलिकन गयो नि।
हजुर।
तर धवल दाईले यस्तो कुरो बोल्नु हुँदैन थियो क्या, किनभने यो गर्वको कुरो थियो होइन।
अब तपाईँहरूको एकता चाहिँ के होला? राणासँग मिलेर तपाईँ फेरि सर्वोच्च नेता बन्नु होला कि के होला भन्ने कुरा पनि।
होइन, राणासँग मिल्ने नमिल्ने भन्नाले पनि उहाँले यो कुरालाई सुधार्नु पर्यो। दरबार कमजोर बनाउने कुरा गर्नु भएन। दुर्गा प्रसाई दरबार कमजोर भएको राजा खोज्या होइन, दुर्गा प्रसाईले दरबार बलियो भएको राजा खोजेको, तर राज संस्था खोजेको।
दुर्गा प्रसाई दरबारको पक्षमा।
दुर्गा प्रसाई होइन, राज संस्था आओस् नआओस् तर दुर्गा प्रसाई राजाका पक्षमा छ। यो कुरामा क्लियर छ। म दुर्गा माताको भक्त हुँ, म जहाँ गएर पनि बोल्न तयार छु। म राज संस्थालाई धोका दिन सक्दिनँ र म राज संस्थालाई धोका दिएर मलाई सांसद प्रधानमन्त्री चाहिँदैन। राज संस्थालाई धोका दिनु भनेको मैले तपाईँलाई भनिनँ, यो देश सिद्ध्याउनलाई 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु गरियो।
हजुर।
त्यस पछाडि नयाँ शिक्षा लागू गरियो। बिपीलाई लगेर जेलमा थुनिसकेपछि एउटा बिरुवा त बिपी र कम्युनिस्ट थियो नि त, कम्युनिस्टलाई लगेर जेलमा हालिसकेपछि अर्को बिरुवा भनेको नयाँ शिक्षा हो नि त। आज नयाँ शिक्षा लागू गरेपछि के भयो? कुनै पनि देश सिद्ध्याउनुपर्छ भने नि पहिला शिक्षामा हान्नुपर्छ भने हाने, त्यस पछाडि धर्म र संस्कृतिमा हान्नुपर्छ सब भनेर भने धर्म संस्कृति र सभ्यतामा हान्नुपर्छ भने धर्म र संस्कृति सभ्यता राजाले बोकेको थियो। राजदरबारको हत्याकाण्ड गराइयो होइन, त्यस पछाडि धर्मनिरपेक्षता र राज संस्था हटाइयो, हो कि राजालाई मारिसकेपछि 2 वर्ष 58 जेठ 19 गते मारियो, त्यहाँबाट राजा गरियो, 65-63मा हटाएर धर्मनिरपेक्ष र राज संस्था यत्रो खुल्ला हटाइसकेपछि अहिले आएर दिपेन्द्रले मारे भन्नु, दिपेन्द्रले किन मार्नुपर्ने र?
त्यसपछि धर्मनिरपेक्षता भयो। हजुर।
यो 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 गम्भीर कुरा हो नि।
आफ्नै बुवा आमालाई,
आफ्नै बुवा आमालाई मारेर त्यसो भए त ऊ राजा हुन्थ्यो होला नि, किन ऊ भएन?
आफै पनि किन मर्यो?
सबैजनाले के भन्दैछन् भने 16 खुट्टेमा दिपेन्द्रलाई मारेको त्यो एरियाका मान्छेले भन्दैछन्।
तपाईँको अडान चाहिँ सिआइएले नै यो गरेको हो?
होइन, र र सिआइएको जोइन्ट अपरेसनमा भएको भनेर त भारतकै मिडियाले बोलेका छन् त, हामीले करवाया है भनेर भनेका छन् त,
भारतकै पूर्व र प्रमुखले पनि बोलेका छन्।
र प्रमुखले पनि भनेका छन्। भनेपछि यस्तो तथ्यगत कुरोलाई आज मोरेर अनि दरबार कमजोर बनाउनलाई धवल दाई लाग्नुहुन्छ भने धवल दाईले कस्तो राज संस्था खोजेको? म धवल दाईलाई प्रश्न गर्छु, दाई तपाईँले हाम्रो पार्टीको अध्यक्ष बन्दै गर्दा कस्तो खालको तपाईँले उ गर्नुभएको होइन? र मैले यही कुरो बुझेर मैले राणा बिएस शाहको यहाँ सुन्ने त कुरालाई मध्यनजर गर्दै र यो साउनको बेला छ, 28 गते साउन मृत्युवानको दिन हो, अलिकति 15-20 दिन पछाडि पार्टी दर्ता गरौँ भन्दा उहाँहरू किन हतार हतार पार्टी दर्ता गरौँ भन्नुहुन्छ?
हजुर।
म त मै हुँ जतिखेर पनि, म पार्टी दर्ता गरे पनि दुर्गा प्रसाई नै हो, नगरे पनि दुर्गा प्रसाई नै हो।
ब्रान्ड
तर देशले अहिले खोजेको एउटा फेयर मान्छे दुर्गा प्रसाई हो। दुर्गा प्रसाई यसरी बिग्रिनु हुँदैन। दुर्गा प्रसाई बिग्रियो भने नि ल पुरानो पार्टीको त पुराना पार्टी सबै मिलेर यो गरे, दरबार पनि सिद्ध्याए। अरे केपी ओलीकै कुरा ल्याएर राखौँ न यार, यो कुरा त प्रचण्ड र बाबुरामले भन्ने कुरा आज धवलले बोलेपछि मेरै पार्टीभित्र पनि मैले बनाउन आँटेको पार्टीभित्र सिआइए पसो भन्ने कुरो बुझ्नुपर्छ कि पर्दैन? पर्छ कि पर्दैन? अनि राज संस्था आयो, भगवान् कृष्णले के भनेको छ थाहा छ? तिमी यात्रा गर्छौ भने लक्ष्यमा पुग्नु छ भने बरु एक्लै यात्रा गर है। यो कुरो प्रुफ भयो कि भएन? प्रुफ भयो कि भएन?
भयो।
शेरबहादुर देउपा यता झर्दैछन् 28 गते, यता संविधान चेन्ज हुने बेलामा पुगेको छ।
हजुर।
हिन्दू राष्ट्र र राज संस्थाको विषयमा एउटा पक्ष हिन्दू राष्ट्र मात्रै चाहन्छ र गणतन्त्र चाहन्छ, गणतन्त्र र हिन्दू राष्ट्र चाहन्छ। हामी के चाहन्छौँ भने गणतन्त्रसँगै राज संस्था पनि होस् एउटा मेयोको रूपमा हामी चाहन्छौँ, त्यो चाहन्छौँ। र यो कुरामा स्पष्ट छ, धवल दाई कि इनोसेन्ट हो भने म दुईवटा कुरामा धवल दाईले कन हुनु पर्यो कि माफी माग्नुपर्छ।
खैर त्यो के माफी माग्नु पर्यो होइन भने
र अर्को कुरो दरबार र सिंहदरबार र सर्वोच्च अदालतमा जुन भयो नि जेन्जी मुभमेन्ट, त्यो पनि आफै भएको भन्नुहुन्छ नि, त्यो हो भने तपाईँ राजनीतिक नगर्नुहोस्, घरमा विश्राम गर्नुहोस्, बिरामी हुनुहुन्छ,
हजुर आराम गर्नुहोस्।
किनभने किन दुःख गर्नुहुन्छ, किन अध्यक्ष भनेर मान्छेलाई उ गर्नुहुन्छ? त्यो त उहाँको पछाडि हिँड्ने मान्छे त फेरि सबै दुःख पाउने मात्रै हो नि त, दुःख पाउने मात्रै हो नि। त्यो मेरो कुरा स्पष्ट छ, मलाई के उहाँले मेरो ऋण तिर्दिने होइन।
यही 28 गते शेरबहादुर देउपा नेपाल आउँदैछन् र एयरपोर्टमा सातौँ हजार मान्छेहरू ओह्राल्ने भन्ने उहाँको पार्टीले चाहिँ तयारी गर्दैछ।
आउँदैछ
के हुन्छ दाइ, देउपाले कति मान्छे झार्लान्? त्यही दिन तपाईँको कार्यक्रम बनिरहेको छ, कतै तपाईँहरू दुईजनाको मिलेर काठमाडौँमा मान्छे ओह्राल्ने उ त होइन कार्यक्रम
त्यो त होइन, त्यो त होइन। हेर्नुहोस्, हाम्रो त हाम्रा मान्छेहरू साउन 11 गतेदेखि हिँडेका,
तराईबाट?
तराईबाट हिँडेका, आज 20-22 दिन भयो।
हजुर
उनीहरूको आउने बिचमा हामीले वार्ता गरेर त्यहीँबाट मुङलिनबाटै टुङ्गियोस् भनेर पनि हामीले चाहेका थियौँ। वार्ता गर्न गएका दुर्गा प्रसाईसँग वार्ता गर्नुपर्छ भने नगर्ने भने फर्के। हाम्रा साथीहरूले दुर्गा प्रसाईसँग वार्ता हुनुपर्छ र 12 बुँदे सहमति हुनुपर्छ। 12 बुँदेमा पनि दुर्गा प्रसाईले के गरेको छ भन्दाखेरि किराँत बौद्ध सहितको हिन्दू अधिराज्य र राज संस्थाको विषयमा उच्चस्तरीय संविधान संशोधन आयोग गठन गर्ने,
हजुर,
भनेर लेखेको छ।
त्यो अडान तपाईँ नछोड्ने।
होइन, म त यो अडान मैले छोडेँ भने त मेरो अधुरो भइगयो नि सपना। मैले किन कुद्नु त, म के को लागि गर्नु त? मेरो त 12 बुँदे छ। 12 बुँदेमा अब पहिला त 1 लाख मुनिको ऋण मिना गर्ने भन्ने थियो, अब त 20 लाखै हुनुपर्छ। 1 लाखबाट सुरुवात गर्ने भनेको थियो नि। सुशीला कार्कीसँग मैले त क्याबिनेटबाट डिसिजन गराएको होइन, मैले त्यो चान्चुने गरेको होइन। अब मैले आएर अहिले गृहमन्त्रीसँग वार्ता गर्ने कुरो भएन। मैले गर्ने भनेको 1 to 1 प्रधानमन्त्रीसँग कुरा गरेर लागू गराउनु पर्यो होइन, संविधान संशोधनमा जानु पर्यो।
प्रधानमन्त्रीले वार्ता गर्न तपाईँलाई बोलायो भने, तपाईँहरूसँग वार्ता गर्न चाह्यो भने तपाईँहरू एग्री, अरू थर्ड पर्सनसँग वार्ता नगर्ने।
वार्ता गरेर केही कामै छैन एउटा कुरा। र अर्को कुरा हाम्रो पहिल्यैदेखिको यो योजना। अब यो देउबा आउने कुरा त हिजो अस्ति आएको कुरा हो, उनीहरूको 28 गते आउने भन्ने मैले सुने। अब उनीहरूको कार्यकर्ताहरू, उहाँहरूको कार्यकर्ताहरू छन्, कति छन् जान्छन् होइन।
कति जालान् दाइ त्यो दिन एयरपोर्टमा देउपाको स्वागतका लागि?
अब 1000-2000 मान्छे त नेपाली काङ्ग्रेसको त्यतिकै पनि हुन्छ। अब अहिले त फेरि शेरबहादुरप्रति सेम्पेथी बढेको छ नि, किनभने गगनहरूको कारणले गर्दाखेरि, यिनीहरूको कारणले गर्दाखेरि अहिले शेरबहादुरप्रति सेम्पेथी बढेको छ। किनभने उनले अहिले होइन जुन काम उनीहरूले गल्ती गरे होइन, पहिला हिन्दू राष्ट्रको कुरै सुन्न नमान्ने, राज संस्थाको कुरै नसुन्न मान्ने, अहिले उनीहरूको प्यानलले हिन्दू राष्ट्र र राज संस्था जुन बोक्ने, जुन मेरो मुद्दामा त आएन उनीहरू, म त खुसी हुनुपर्छ नि त।
हजुर
मैले मेचीको किनारमा राजालाई त राप्रपाले पनि छोडेको, काङ्ग्रेस एमाले त लगेर चियानमा पुर्याएको राजा भनेर त प्रचण्ड बाबुराम सबैले बोलेको हुन् नि त होइन, केपी ओलीहरू सबैले बोलेका हुन्, शेरबहादुरहरूले बोलेको सुन्नै नमानेको हो।
हजुर,
एटलिस्ट सुशीला कार्कीको उसमा त राजा र हिन्दू राष्ट्रको मुद्दा त मैले छिराएँ, टेबलमा पुर्याएँ, टेबल गरेँ।
प्रधानमन्त्री हुँदाखेरि टेबुल गर्नुभयो,
भनेपछि मेरो मुद्दा पत्याएका थिएनन्, आज मेरो मुद्दा काङ्ग्रेसले बोक्यो, मेरो विजय हो नि त, मेरो विजय हो नि त। मलाई यसमा काङ्ग्रेसले बोकोस् बुझ्छन्, तर मेरै पार्टीको अध्यक्षले चाहिँ यस्तो बोल्दाखेरि नि म आफै छक्क परेँ क्या,
छानाबाट खसे जस्तै हुनुभयो।
छानाबाट खसे जस्तै भएँ। अब म के भन्नु,
शेरबहादुर देउपाले राजासहितको हिन्दू राज्य स्वीकारलान् त?
नस्वीकारे काङ्ग्रेसको अस्तित्व नै सकिन्छ। त्यही भएर त बीपीको कुरामा हिँड्नुपर्छ। बीपीले छोडेको जुत्ता लाउने भने नि, बीपीले के छोडेको थियो?
हजुर, रत्नकार डाकु कालिदास भने जस्तै शेरबहादुर देउपा हङकङ गएर झन्डै 100-150 वर्ष बसेर आइसकेपछि रत्नकार डाकु कालिदास भने जस्तै सुध्रिनु पर्यो,
होइन होइन, रत्नकार कार डाकु बाटोमा बसेर लुट्थ्यो, के लेखे लेखे भन्थ्यो, रामायण लेखेर वाल्मीकि भन्यो क्या।
वाल्मीकि बने।
ऊ पनि एक वर्ष जति हङकङ बसेर वाल्मीकि बन्न सक्छ नि त, आएर पाइन्छ, गल्ती गरियो होइन।
हजुर,
उनले आएर ल दुर्गाजी हामी सबै मिलेर हिन्दू राष्ट्र सनातन धर्म सापेक्ष मुलुक बनाऊँ, धर्मनिरपेक्ष होइन सापेक्ष मुलुक बनाऊँ, मेयोको रूपमा राज संस्थालाई राखौँ भनेर चाहिँ नि हामीसँग उ गऱ्यो भने त हामी welcome गर्छौँ नि।
शेरबहादुर देउपा तपाईँसँग मिल्न आयो भने सँगै बढेर राज संस्थाको मुद्दालाई अगाडि बढाउँ भने तपाईँहरू सहकार्य गर्न तयार?
म सहकार्य गर्न तयार छु। शेरबहादुर देउबा मात्रै होइन, केपी ओलीहरू पनि आउन्, आओस् न एमाले पनि गल्ती गर्यो त
केपी ओली आयो भने पनि मिल्न तयार?
होइन होइन, केपी ओलीहरू पनि मेरो मुद्दामा आयो भने म त केपी ओली शेरबहादुरहरूले उठाउने मुद्दा नै मैले उठाएको हो होइन, उनीहरूले छोडेकोले गर्दाखेरि आउन् न मिलेर।
जसलाई तपाईँले सत्ताबाट उछिट्याइदिनु भयो, अब माफी माग्दै तपाईँसँग आयो भने फेरि तपाईँ साथ दिन तयार हुनुहुन्छ।
होइन, उनीहरूले मलाई साथ दिउन् न, म साथ दिनु तयार छु, किनभने मेरो एजेन्डा हो नि त। यिनीहरू सबैले छोडेको एजेन्डा निभेको आगो थियो नि त राज संस्था भनेको, हिन्दू राष्ट्र भनेको।
हजुर
तर आज बाल्दिएँ नि त मैले त एउटा एउटा कोइला जोडेर
हजुर
ताप्ने बनाइदिएको छु होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि मलाई यसमा कुनै आपत्तिको कुरो छैन। जसले बोकेर पनि नि राजा छैन भने नि, राजा भनेको के रहेछ भने नि यो देशको मेन संविधान रहेछ नि, मेन कानुन जस्तो देशलाई बाँधेर राख्ने रहेछ क्या।
हजुर हजुर हजुर।
सभ्यता, संस्कृति, धर्म र नेपाललाई बाँधेर राख्ने संस्था भनेकै राज संस्था रहेछ। कुरा त्यो हो।
जनताले तपाईँमाथि व्यवस्था परिवर्तनको नाममा अस्थिरता सिर्जना गर्यो भन्ने आरोप लगाउँछन् नि दाइ, ठ्याक्कै आज प्रश्न पारिदिनु त यो खास कुरो के हो?
होइन होइन होइन, अस्थिरता कसले गर्यो? आज एउटा कुरो सिंहदरबारमा आगो लगाएर आए होइन, एउटा टिम आएर के भन्छ, सिंहदरबारको नामै फेर्नुपर्छ भन्छ एउटा मान्छे माननीय, के गर्न आएको छैन।
माननीय अहिलेको माननीय रोस्टमबाटै सिंहदरबार भनेको घमण्ड हो भन्नुहुन्छ।
अब एउटाले अर्कोले आउँछ र नेपालको नामै फेर्नुपर्छ भन्छ, नेपालको राजा अब दलाई लामा बनाउनुपर्छ भन्छ। हेर्दै जानुहोस्, यो सुरुवात हो, यो सुरुवात हो, यिनीहरूले बोल्ने नै यही हो।
इतिहास नै फेरौँ भनेर किन भन्न सकेका होलान् दाइ राजसभाका नेता हरि ढकालले?
इतिहास त्यो त मान्छेको भाँडै होइन नि। त्यो हेर्नुहोस् न, अनुहार न दनुहार पाण्डव सुनुवार भन्थ्यो कि मान्छेले, त्यो पनि मान्छे भाँडो हो। सिंहदरबार एउटा इतिहास चिज, हाम्रो शान हो नि, हाम्रो गर्व हो नि। त्यो भनेको त सिंहदरबारमा आगो लाग्दा मान्छेको मनमा र मस्तिष्कमा आगो लागेको छ। आज त्यही अनामनगरका मान्छेले त्यो मान्छेलाई जुत्ताले हान्दा रहन्छन् बाटोमा।
सामाजिक सञ्जालमा खेदिरहेका छन्, तपाईँले सिंहदरबार जलाउनु भयो, अब नामै परिवर्तन गर्न खोज्नुभयो भनेर।
सिंहदरबार जलाउने, तल गएर जेल भत्काएर रवि लामिछाने निकाल्ने, त्यही डाका होइन?
नक्खु पनि पुग्नु भएको थियो त्यो दिन।
नखो पनि पुगे होइन, डाका होइन नि यिनीहरू, लुटेर होइनन्। अनि आज देशको इतिहास मेटाउन खोज्ने, त्यसका बाउले जोडेको यो त्यो सिंहदरबार बनाएको हो। यहाँ अरू मान्छे छैनन्, त्यस्ता मान्छे हलिन्छ नि गोठालो, गोठालाको पनि त्योभन्दा राम्रो बुद्धि हुन्छ।
इतिहासको जगेर्ना गरौँ भन्ने सोच हुन्छ।
इतिहासको जगेर्ना उहिले भैरव प्रसाद आचार्यले 150 वर्ष अगाडि सिंहदरबार अगाडि आएर राजा महेन्द्रको पालामा 100 वर्ष अगाडि यत्तिको घर नबनाइकन म मर्दिनँ भन्थे अरे, यत्तिको सिंहदरबार जतिको घर नबनाई म मर्दिनँ भन्थे अरे हाम्रो झापाको भैरव प्रसाद आचार्य क्या।
हजुर हजुर।
त्यो चिज हो क्या सिंहदरबार भनेको। यी लफङ्गा हुन् क्या, ठग कति ढाँटेको छ हेर्नु न, ठग। अहिले भेट्यो त जनताले चुपचाप घन्टी छाप। हेर्नुहोस् ग्यासको लाइन,
चारैतिर ग्यासको लाइन छ, तर साल ट्रेडिङ भन्छ ग्यासको अभाव छैन, अभाव भयो भने हामीलाई सम्पर्क गर्नुहोस् भन्छ।
तपाईँलाई म भन्छु इन्डियाले अहिले 40% 30% ग्यास कटौती गर्यो।
ए नेपालको लागि
अब इन्डियाको आर्मी चिफ आएर फर्केपछि फेरि अरू 20% कटौती हुन्छ। दसैँमा हाहाकार हुन्छ, यिनीहरूको हाहाकार हुन्छ। किनभने कक्रोचको बाबुआमा यहाँ बसेको छ नि त। कक्रोचको त्यो के अरे दिपके कि के अरे दिपिके दिपके
दिपके, अजित दिपके, अजित दिपके कि समथिङ दिपके।
दिपके अमित दिपके के दिपके हो त्यो दिपके, सोनाम वाङचुक, नेपालको बालेन, सुदन कुमार मेन,
हजुर, एउटै टिम हो यिनीहरू।
आसिफ शाह अनि सुजाता कोइरालाको ज्वाइँ थियो नि रुबेल चौधरी, एउटै टिम हो,
ए
एउटै टिम। र भारतको कक्रोचको मम्मी ड्याडी फादर मदर होइन, मा बाप छ नि, यही हो।
हजुर
र हिल्टन होटलमा छ नि मिटिङ भएको, हिल्टन होटलमा दसौँ दिन बसेर यिनीहरूले गरेको।
हजुर।
त्यहीबाट त हिल्टन होटलको प्रमाण नष्ट गर्नलाई जम्मै आगो लगायो त लातलुत्ते।
ए
कुरो बुझ्या हो? हिल्टन होटल शेरबहादुर देउपाको छोराको नाम मात्रै ल्याएको हिल्टन होटलमा, त्यो भएर कारणले अहिले हिल्टन होटलको छिटो छिटो इन्सुरेन्स पेमेन्ट गर्यो नि, त्यतैबाट दबाब दिएर। बुझ्नु पनि कुरा अब तपाईँहरूले।
भनेपछि नेपालमा अस्थिरता ल्याउने विदेशी नै हुन्, सिआइए नै हो।
अब यस्तो छ, यस्तो तपाईँहरूले के बुझ्नु भने होटल अब कक्रोच जतिखेर पनि उठ्छ, जस्तो मधेसमा हिन्दू र मुस्लिमको आगो त निभो दाउरा छ नि,
त्यही भन्नुभयो राज्यसभाका सांसद मनिष झाले।
मनिषाले त्यो उसले बुझेछन्, मैले पनि त्यही बुझेको, मैले त पहिल्यै भनेको। अब भारतमा पनि नि कक्रोच अहिले नि यसो विष छरेर नि अल्मल्याएको मात्रै छ, बिहोस मात्रै भएको छ, कक्रोच त छ नि।
हजुर,
कक्रोच यहाँबाट
अभिजित दिपके अझै छ।
हो अभिजित दिपके सोनाम वाङचुक छ नि, कसरी उठाए होइन त्यो सोनाम वाङचुकलाई, उसको माई बाप त यहाँ छन् नि। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने जबसम्म यो सरकार यहाँ हुन्छ नि, भारतलाई पनि खतरा हो, चाइनालाई पनि खतरा हो। र भारत र चाइना के चाहन्छ भने अहिले आएर नेपालको राज संस्था भनेको नि र हिन्दू राष्ट्र, वैदिक सनातन हिन्दू राष्ट्र, धर्मसापेक्ष मुलुक भनेको चाइना र भारतको छाहारी बन्न सक्छ, त्यो कुरो बुझ्यो अहिले।
हिजो तपाईँले यो भन्दै गर्दा हिजो मात्रै सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले दुईटै देशका राजदूतलाई फरक फरक भेटेका छन्, कालो चस्मा खोलेर फोटो पनि खिचेका छन्। पहिले टक्क कालो चस्मा लगाएर शानका साथ फोटो खिच्ने बालेन्द्र शाह हिजो चाहिँ लुत्रुक्क परेर कालो चस्मा खोलेर फोटो खिच्नको कारण यही त होइन कतै?
होइन, यस्तो छ, पहिला बालेन शाहले चुचे नक्सासहितको फोटो खिचेका थिए, अहिले चुचे नक्सा हटाएर फोटो खिचेको छ।
हजुर,
उहाँलाई थ्रेट दिएको छ दुइटैले,
चाइनाबाट पनि भारतबाट पनि।
थ्रेट दिएको छ होइन।
हजुर,
र उहाँको भनाइ के छ भने मलाई बोलाइदेऊ भन्ने हो, इन्डिया भ्रमण गर्छु।
ए
पहिला त अब संयुक्त भेट्ने भनेर ठुल्ठुला कुरा गरेको थियो, आई पहाड आई ऊँट पहाड के निचे भन्छ नि, आउनु पऱ्यो कि परेन?
हजुर,
आउनु पऱ्यो कि परेन बालेनजीले?
बरु बालनजीले एउटा कुरो थाहा छ, कुमार बेन त्यो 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 भन्दा नि बरु हामीसँग सल्लाह लिए भने नि, हामीसँग चाहिँ सल्लाह लिए भने नि सक्सेस हुन्छ।
तपाईँसँग बालेन्द्र शाहले भेटेर सल्लाह लियो भने उहाँ अझै लामो समयसम्म टिक्नुहुन्छ।
उसले 5 वर्ष नै प्रधानमन्त्री खान सक्छन्।
ठ्याक्कै दाइ, सीके रावतले 2-3 दिन अगाडि नेपालको सेनालाई त्यतिखेर विखण्डन गर्नु पर्थ्यो, यो सेना काम छैन, किन सेना राख्यौँ होला, हामीले गणतन्त्र ल्याउँदाखेरि नै सेना फालिदिएको भए बरु टन्ठै साफ हुन्थ्यो भन्ने जस्तो अभिव्यक्ति दिएका छन् र उहाँले त देश नै टुक्र्याउने खालको अभिव्यक्ति दिँदै आएका छन्। के भन्नुहुन्छ उहाँलाई?
अनि सेना रहेन, देश भनेको सेना हो नि त, देश भनेकै सेना हो, सेना भनेकै देश हो, अन्तिम भनेको सेना हो नि त। सेनालाई हामीले त्यो नजरले हेर्नुपर्छ, एउटा ताला जस्तो क्या, ताला सानो हुन्छ नि, तर
सीके रावतले त्यो भन्दै गर्दाखेरि किन पक्राउ नपरेका त सीके रावत?
होइन, अब यस्तो छ नि, अनि मान्छे नै आइआरआईको मान्छे हो नि त, सोमिता, सीके राउत सबै ट्रेनिङ प्राप्त मान्छे हो नि, उतैबाट परिचालन हो नि।
ए उहाँहरू पनि उतैबाट परिचालित हो?
अहिले तपाईँले के भन्नु, मधेसमा गएर एक भएको छ नि, त्यो हामी विरुद्ध हो, हिन्दू राष्ट्र र दुर्गा प्रसाई विरुद्धको यो यिनीहरूले गरेको छ। तर हामीसँग त्यहाँका जनता छन्, लघुवित्त पीडित, सहकारी पीडित। यिनीहरूले एउटा लघुवित्त र सहकारीको कुरा उठाएको छ, देश छुट्याउने कुरा गर्छन्। अनि नेपाललाई मधेस, नेपाललाई मधेस, नेपालीलाई मधेसी बनाएर है, अनि हिन्दू र मुस्लिमको नाममा लडाइँ गराएर सेनालाई कमजोर बनाएर होइन, देश जुन हत्याउने जुन यिनीहरूको प्लान छ नि, त्यो सक्सेस हुँदैन।
हजुर हजुर। सामाजिक सञ्जालतिर पार्टी दर्ता र घोषणा नहुँदै धवल शमशेर र दुर्गा प्रसाईबीच खटपट सुरु भन्ने समाचारहरू आउन थाल्यो। कतै यो राणा र राजाकै कन्फ्लुएन्सले म्याच खाएको त होइन दाइ?
होइन, अब तपाईँलाई मैले अघि भनिहालेँ नि, राणा भर्सेस शाह होइन, होइन, राणा र शाह एकै ठाउँ टिक्दैनन्।
एकै ठाउँ बस्दैनन्, टिक्दैनन्। यो राणाले नै राजा आउन नदिएको हो कि?
नदिएको देखियो त, उहाँको बोलीबाटै देखियो त। जब दिपेन्द्रलाई उहाँले गएर दोष लाउनु भयो नि, त्यो नै ठुलो अपराध हो नि त, अपराध हो नि त।
हजुर
कि बोल्नै हुँदैन थियो नि उहाँले, कि त्यस्तो प्रश्नको खोइ मलाई थाहा छैन, छानबिन आयोगले गर्छ भनेको भइहाल्थ्यो नि,
हो, कि त प्रमाण तथ्यसहित बोल्नु पर्छ।
तथ्यसहित बोल्नु पर्थ्यो।
अब उहाँलाई सोद्धाखेरि तथ्य पनि छैन, बोलिहालौँ न भनेर बोलेको जस्तो हो कि साँच्चीकै त्यो हरि ढकालले सिंहदरबारको नाम फेरौँ भने जस्तै इन्टेन्स नै त्यो भएर गरेको?
कि त बोल्न लगाएको हो नि, जस्तो अस्ति फेरौँ भने जस्तो त्यो हो कि अस्ति बालनले नि नेपालले पनि भारतको सिमाना मिचेको छ भनेर जुन बोलेको छ नि आफै आएर,
हजुर, देशको प्रधानमन्त्रीले
होइन, देशको प्रधानमन्त्री। किनभने दुर्गा प्रसाईले आजसम्म यहाँ सुन्नु न, 79 साल फागुन 1 गतेदेखि अहिलेसम्म राजालाई लिएर गएर होला, मेरो राजासँग विमत कतिवटा कुरामा मलाई चित्त बुझ्दैन, मेरो गार्जेन हो, मेरो अभिभावक हो, देशको अभिभावक हो, खोज्छु, रिसाउन पाउँछु।
रिसाउन पाइयो
म उहाँसँग नरिसाए कोसँग रिसाउनु त? मोदीसँग रिसाउनु त? म रिसाउँछु, मेरो राजा हुन्।
तर एजेन्डा छोड्नुहुन्न,
तर मैले एजेन्डा त छोडेको छैन। राजाको एजेन्डा बोक्दाखेरि नि मेरो छोरी, बुढी, होइन, छोरा सबैले हातकडी लाउनु परेको छ। म आफू 17 चोटि जेल परेको छु, त्यो पीडा त भोगेको छु नि मैले। तर उनीहरू त एकपल्ट त हिरासत बस्दाखेरि यो यत्रो भन्नुपर्छ। र तपाईँलाई म एउटा कुरा के भन्छु भने राणा भर्सेस शाह हो, राजाले पनि यो कुरो राम्रो बुझेको
बुझेछ।
छ। त्यसले गर्दाखेरि जबसम्म राणा, आज मैले क्लियर भन्ने, जबसम्म नेपाली सेनामा राणाहरू हुन्छन् नि तबसम्म राज संस्था आउँदैन। यो कुरा पनि बुझ्दा हुन्छ।
जस्तै दाइ, हर्क साम्पाङले तपाईँलाई स्ट्याटस लेखेर विभिन्न कालखण्डमा, अझ भनौँ न हप्तामा एउटा दुईवटा लेख्छन्, दुर्गा प्रसाईले समाजमा अराजकता मचाइयो, दुर्गा प्रसाईले समाज भाँड्यो, जनताहरूलाई उकास्यो भन्ने खालका स्ट्याटसहरू लेख्नुहुन्छ नि, किन त्यसरी तपाईँको पछाडि खनिएका होलान्?
अनि उहाँलाई त मैले हेर्नुहोस्, म त्यसरी भन्दिनँ उहाँलाई, होइन, अब उहाँको के हो मलाई थाहा छैन, होइन।
हजुर
उहाँको विषयमा नि यहाँ सुन्नु न, टिका टिप्पणी गर्नु बेकार हो, होइन, टिका टिप्पणी गर्नु बेकार हो नि उहाँको विषयमा, होइन।
हजुर
उहाँले जे कस्तो खालको कुरो बुझ्नु भएको छ, जस्तो मलाई लोन लिएर तिर्नु पर्दैन भनेर भन्नुहुन्छ, मैले त तिरेको छु नि, होइन, मैले तिरेको छु, होइन।
हजुर।
र उहाँको पार्टीले जस्तो गाई काटेर खानुपर्छ, द्वन्द्व कसले फैलायो, मधेसमा हिंसा कसले फर्काउने काम गर्यो, मैले त होइन,
हर्क साम्पाङले नै 2 महिना अगाडि भनेका थिए सुनसरीमा आगो बल्छ, ठ्याक्कै 2 महिना पछाडि आगो नै बलो।
आगो बल्छ होइन, आगो नै बल्यो, होइन। उहाँहरू प्लान गरेर गर्ने, हामीले त्यस्तो गरे होइन। अहिले यस्तो हुन्छ क्या, यो विदेशीहरूले चलाएको उसले नि सत्य काम गर्ने मान्छेलाई कि मार्छन्, कि अराजक भन्छन्, कि पागल भन्छन्, त्यो संज्ञा दिन्छन्।
हजुर हजुर।
एउटा काम गरौँ नि त, उहाँ र मलाई राखिदिउँ नि त टेबलमा, को सत्यवादी रहेछ। ल मैले त एउटा कुरो के छ भने ऋण लिएँ, ब्याज तिर्दैछु, किस्ता तिर्दैछु। मैले उहाँको जस्तो नि राजनीतिक मात्रै गरेको छैन। राजनीति गरेर के गर्नुहुन्छ अरे?
रोजगारी सिर्जना पनि गर्नुभएको छ तपाईँले।
एकछिन, मैले त 5000 मान्छेलाई रोजगारी दिएको छु होइन, म अरू 5000 दिने प्लान गर्दैछु होइन। उहाँले कसलाई राजनीति के के गर्नुहुँदैछ अरे? देखेको होइन उहाँको धरान। त्यसले गर्दाखेरि गाई काटेर खानु, गाई खानु, गोरु खानु, बाँदर खानु हामीले रोकेका छैन नि। तर अर्कालाई आँच पुर्याउने काम त हामीले गरेका छैन नि। तर हिन्दू भएको ठाउँमा अनि यिनीहरूले अनि एमएन त्यो के भन्छ त्यो जुन एमएनओ छ नि, एमएनओको मान्छे उहाँको महासचिव के छ है, यहाँ बसेर बाहिर हतियार सप्लाई गर्छन् उहाँहरू।
92% हिन्दू भएको देशमा फुल्लम फुल्ला त्यसरी चाहिँ नभन्नुहोस्। हजुर
MI6ले चलाएको छ। बालेन, सुदन, कुलमान होइन, सन्दुक रोहित होइन, एउटै टिम हुन्।
हजुर हजुर,
कुल यो हर्क साम्पाङ। अनि हामीलाई सिकाउने? अरे म प्रमाण पुर्याइदिन्छु। अनि मेरो विषयमा के टिका टिप्पणी गर्नु? उहाँले एउटा कुरो के बुझ्दैन, हुन त फेरि उहाँका मान्छे आइहाल्छन् झम्टिनलाई। नझम्टिनुहोस् तपाईँको मान्छेले नझम्टिनुहोस्।
बुझेर तथ्य के हो, सत्य के हो अनि मात्र बोल्नुहोस्।
अब बुझेर तथ्य के हो? एकछिन, मैले लोन लिएको थिएँ त ब्याज तिरेको, लोन लिएर 5000 मान्छे होइन 1000 मान्छेलाई रोजगारी दिनुहोस्। म त राजनीति गरेको छु, राजनीतिक अब बाध्यताले पो गर्दैछु त, मैले त रोजगारी सिर्जना गरेर पो आएको छु त। तपाईँको र मेरो मिल्दैन, केही पनि मिल्दैन क्या हर्कजी। त्यही भएर तपाईँ टाइ टाइ टुई टुई नगर्नुहोस्, मेरो विषयमा केही पनि नगर्नुहोस्, तपाईँ नबोल्नुहोस्। तपाईँको विषयमा पनि म बोल्दिनँ, किनभने तपाईँ बोल्नुहोस् न सदनमा।
तपाईँको बाटो फरक, मेरो बाटो फरक।
उहाँको बाटो र मेरो बाटो फरक छ।
तपाईँ सदनमा गएर बोल्नुहोस्।
म सदनमा बोल्नुहोस् न, सदनमा बोल्नुहोस् न, तपाईँलाई जनताले पठाएको छ सदनमा, होइन पठाएको छ, सदनमा बोल्नुहोस्।
हजुर,
अनि मेरो विषयमा टिका टिप्पणी गरेर काम छ?
राज्यसभाका सांसद अमरेश कुमार सिंहले यो सरकारले देशलाई दुर्घटनातर्फ लिएर जाँदैछ, म ठोकुकाका साथ भन्छु भन्नुभएको छ।
दुर्घटना त भइसक्यो त, मान्छेले ग्यास पाउनु छोडिसके, ग्यासको लागि डिपोमा जा अरे। हिजो घरमा ग्यास आउँथ्यो, मान्छेले साइकलमा हालेर मोटरसाइकलमा हालेर क्यारिङ गरिदिन्थे, अब डिपोमा जा अरे। दसैँमा मैले भन्न हाहाकार हुँदैछ, हाहाकार।
सिभिल हस्पिटलमा आज लाइन हामीले तपाईँको अन्तर्वार्ता लिँदै आउँदाखेरि देख्यौँ दाइ, सडकसम्म लामो लाइन थियो, बानेश्वर चोकसम्म लाइन थियो। खास कारण चाहिँ के हो यो हस्पिटलमा?
होइन यस्तो भयो नि त, यिनीहरूले जान्ने भएर नेपाललाई अमेरिका बनाउने भनेर शनिबार र आइतबार 2 दिन बिदा गर्दै, अनि प्राइभेट हस्पिटलमा बिमाहरू थियो, प्राइभेटको बन्द गर्दै हामीलाई त फाइदै भयो होइन।
हजुर हजुर,
मान्छेको लाइन हेर्नुहोस्, हस्पिटलमा त्यस्तै लाइन, योभन्दा अगाडि कहिल्यै भएको थिएन। पासपोर्टमा त्यस्तै लाइन, मेरो पनि पासपोर्ट एप्लाई गर्न जानुपर्ने छ, लाइनै बस्नुपर्ने छ, पासपोर्टमा लाइन, ड्राइभिङ लाइसेन्समा लाइन, ग्यासमा लाइन, अब के केमा लाइनमा टाइम बिताउँदा रहेछन् नेपाली जनताले।
लाइन नै बस्नुहुन्छ। हजुर,
अब थाहा पाउँदै
पासवर्ड बनाउन किन दाइ यो देश नै छोड्ने अब?
होइन, मैले बाहिर त गइराख्नुपर्छ नि, मेरो पासपोर्ट हरायो।
ए विदेश भ्रमणमा जानको लागि?
होइन
कतै तपाईँ पनि दिक्क भएर वाक्क भएर देशै छोडेर जाने त होइन?
होइन होइन, म देश छोडेर त जान्न, म सबै छोडेर जाउँ, म यो देश छोडेर जान्न। किनभने नि म यो जन्मिँदाको साथी यो ठाउँमा गाडेको छ कि यो साथीले मलाई नि तैँले धोका दिन पाउँदैनस् भन्छ क्या।
हजुर, तपाईँको परिवारको पनि कोही देश विदेश गएर बस्नु भएको छैन।
मेरो कोही जाँदैन, मलाई छोडेर जाँदैन, मेरो छोरो पनि जाँदैन, बुहारी पनि जाँदैन, मेरो नाति पनि जाँदैन, छोरी पनि जाँदैन। छोरी मेरो बाहिर पढेर आएर आज आफ्नै हस्पिटलमा रेडिएसन अङ्कोलोजी गरेर आएर आफ्नै झापाको बाउले बनाइदिएको हस्पिटलमा आज बिरामीलाई सेवा गरेर बसेकी छिन्। मेरो छाती यत्रो भएको छ क्या। आज म भन्दा नि सुखी नि यो नेपालमा कोही नेपाली छैन जस्तो लाग्छ क्या, र सबै नेपाली म जस्तै सुखी हुन्।
तपाईँले ठ्याक्कै दसैँसम्म हाहाकार मचिन्छ देशमा भन्नुभयो, तपाईँले भनेका विगतका कुराहरू ठ्याक ठ्याक पुग्दै गएका छन्। यो ठ्याक्कै दाइ यो सरकार कहिलेसम्म टिक्छ बताइदिनु
हेर्दै जानु न, अहिले ग्यास काठमाडौँमा छैनन्, हामी त दाउरा साउरामा हाम्रो त ठुलो कम्पाउन्ड छ। मासु पक्कु केमा पकाउँछन् अरे काठमाडौँका मान्छेले? काठमाडौँका मान्छेले राँगाको छोइला छ नि अस्ति हाम्रो नेवारी समुदायले कहाँ केमा पकाउँछन् अरे? छोइला, कचैला, मचिला,
हिजो?
पक्कु। अब थाहा पाउँदैछन् नि, एउटा घरमा कमसेकम 20वटा चुलो छ कि छैन काठमाडौँमा भित्र, होइन?
हजुर,
अब थाहा पाउँदैछन् नि, भोट चुपचाप घन्टी छाप घन्टी टिनी नि भनेको नि। अस्ति सुकुम्बासीले भेटे, होल्डिङ सेन्टरका होल्डिङ सेन्टर भए, हुनेवाला केही छैन।
हिजो एकजना बौद्धिक व्यक्तिको अन्तर्वार्ता लिन गएका थियौँ। उहाँले के भन्नुभयो भने गम्भीर कुरा भन्नुभयो जुन तपाईँले भन्दै आउनुभएको थियो। यो गुम्बाहरू कसरी सुनका जलप लगाएर यत्रा यत्रा गुम्बाहरू बने, पैसा कहाँबाट आयो? तामाङ बस्तीमा जाँदाखेरि त बिहान के खाउँ बेलुका के खाउँ भन्ने जस्तै देख्छौँ हामी, तर यी आलिसान गुम्बाहरू कसरी बने, किन सरकारले नियन्त्रण गर्दैन र गुम्बाभित्र अरूलाई प्रवेश गर्न चाहिँ किन दिँदैन भन्ने कुरा निकाल्नु भएको थियो। के हो त यो कुरो खास?
तपाईँले एउटा कुरो बुझ्नु न, पहेँलो लुगा लगाएर हिँडेको हुन्छ, मुन्जु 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 गरेर माला जप्छ है, पैसै पैसा चाहिँ पजेरो प्राडो जिप चढेर ल्यान्ड क्रुजर चढेर हिँडेको छ, काम केही गर्दैन।
पैसा चाहिँ कहाँबाट आयो दाइ?
गुम्बा त्यत्रो बनाएको छ, गुम्बाभित्र हतियार छ। मैले टिबेटियनहरूको रिस गरेको होइन, फेरि रोहिङ्ग्याहरूको रिस गरेको होइन, मान्छे हो बस्न पाउँछ। फेरि मान्छेले मान्छे सेवा गर्नुपर्छ, मान्छे बस्न पाउँछ। तर अर्काको देशको मान्छे आएर हाम्रो देशमा त नि जे पाए त्यही गर्नु भएन नि त, अराजकता मचाउनु भएन नि त।
अराजकता मचाउनु भएन।
सिंहदरबारमै आगो लगाइदिए त। उनीहरूले टिबेट पाएन भनेर फ्री टिबेट मुभमेन्टको त्यो जुन छ नि टिओबीको भाइ छैन, 5 लाख धरोटी चिरेर त्यो त अस्ट्रेलिया गइसक्यो। अरू सबै थुनामा परे, मेन नाइके छैन टिओबीको नाइके, त्यो भाइ त नि अस्ट्रेलिया गइसक्यो, पुर्याइसके।
हजुर हजुर,
बुझ्नुभयो कुरो? भनेपछि रोहिङ्ग्या यहाँ बसेर हिन्दू र मुस्लिमको लडाइँ लाउने होइन नि। त्यसले गर्दाखेरि गम्भीर कुरा छ क्या।
त्यो गुम्बामा त्यत्रो लगानी गर्ने पैसा चाहिँ कहाँबाट आयो दाइ?
सबै विदेशी फन्डहरू नि त। यहाँ यस्तो भयो भने सेल्टर बनाएको बिस्तारो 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 हतियारै हतियार। तपाईँलाई त्यत्तिकै राजा हटाएको होइन नि, त्यत्तिकै हिन्दू धर्म हटाएको होइन नि त। यहाँ ठुलो उद्देश्य भनेको भारतलाई टुक्र्याउने, भारतलाई उठ्न नदिने, चाइनालाई कन्ट्रोल गर्ने रणनीति नै हो नि त अमेरिकाको। त्यही अनुसार यो आएको हो, अरू कुरा केही होइन। सिम्पल कुरो अमेरिकाको खेल हो यहाँ,
ए,
सिम्पल कुरो
तपाईँसँग अन्तर्वार्ता लिन अमेरिकाकै विश्व प्रसिद्ध the New York टाइमले पनि आयो, त्यतिखेर के संवाद भएको थियो दाइ?
होइन।
ठ्याक्कै
मैले यही कुरो भनेको थिएँ,
तपाईँले अमेरिकाले नै गरेको हो भनिदिनु भयो सिधै?
भनिदिएको थियो, यो गरेकै अमेरिकाले हो, भारतलाई र चाइनालाई ठेगान लाउनलाई
ए,
भनिदिएको, जस्तो दिएको त्यस्तै भनिदिएको, किन लुकाउने? मेरो अमेरिकासँग पनि दुश्मन होइन, अमेरिकासँग पनि दुश्मन होइन। अहिले अमेरिकन राजदूतले बोलायो भने म भेट्न तयार, भारतीय राजदूतसँग पनि भेट भयो भने भेट्न तयार, चाइनिज एम्बेसडर मलाई कुनै होइन, तर हाम्रो देशमा नखेल पो भन्न खोजेको त।
देशमा वितण्डा मचाउनु भएन,
वितण्डा नमचाउ, हामीलाई गरी खान देऊ। तिमीहरूको वितण्डाको कारणले आज थाहा छ, तिमीहरूले कक्रोच जन्माएर भारत फुटाउने हुँदाखेरि आज ग्यासको अभाव छ, भोलि तेलको अभाव हुन्छ, पर्सिदेखि चामल बन्द हुन्छ दसैँको बेलामा, हेर्दै जानुहोस् असोज लागेपछि के खान्छन्। अनि पक्कु चाहिँ केमा पकाएर खाँदा रहेछन्? पक्कु काठमाडौँका मान्छेले खसीको पक्कु।
होटल रेस्टुरेन्टहरू कसरी चल्ने?
स्टुडेन्टहरू के गरेर पढ्छन् त्यो छ
यो रोक्नलाई र यस्तो हुन नदिनुको लागि के गर्नु पर्ला त दाइ? अब
होइन। यो त सबै होइन, यो व्यवस्था नै ठिक छैन क्या, यो संविधानै ठिक छैन, यो संविधानै फ्याँक्नुपर्छ। अब यस्तो अस्ति ठुलो गल्ती भयो क्या, अस्ति अन्तरिम संविधान जारी गरेर त्यो संविधानमा हिन्दू राष्ट्र राज संस्था ल्याएर अनि चुनावमा जानु पर्थ्यो, हामीले भनेकै त्यही हो। फेरि देशले अर्को आन्दोलन खोज्यो क्या, अब फेरि यो आन्दोलन हुन्छ र संविधान निलम्बन हुन्छ। र
तपाईँले पनि ठ्याक्कै आन्दोलन हुन्छ भन्दै हुनुहुन्छ। नेपाली काङ्ग्रेसले पनि उहाँको पूर्व सभापतिलाई ऐतिहासिक, अहिलेसम्म राजाले पाएपछिको सबैभन्दा ठुलो ऐतिहासिक स्वागत गर्छौँ हामी एयरपोर्टमा भनेर तयारी गर्दै हुनुहुन्छ। ठ्याक्कै कतै तपाईँहरू दुईजनाको कुराकानी अथवा संयुक्त रूपमा
होइन यस्तो हुन्छ मुद्दा, यस्तो यस्तो मुद्दा मिल्ने कुरामा, अब देश जोगाउने कुरामा सबै राष्ट्रवादी शक्ति, शेरबहादुर देउपा पनि अब राष्ट्रवादी भए, राष्ट्र र हिन्दू राष्ट्र मानेर आउँछु दुर्गाजी अब एक भएर जाउँ भन्नुभयो भने केपी ओलीहरू आयो भने नि देश जोगाउने कि नजोगाउने? म सबैलाई भन्छु देश जोगाउने नजोगाउने, यो सरकार त हाम्रो होइन नि त।
सुध्रेर गलत गरेको मान्छे सुध्रेर आउँछन् भने फेरि मौका दिने।
हो, मौका दिने, त्यति हो, अरू कुरा केही होइन। ल नमस्ते।
हस्, धन्यवाद, नमस्कार।